लिएर आएको नि त।
ए ल
हो हिँड्छ नि।
देवेन सर ल्याउँदाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो?
उहाँ ल्याउँदाखेरि त फेरा कना फेरा उहाँ ल्याउँदा त गुन्द्रुक जस्तो खाँदै ल्याएको नि त्यो भिडियो हेर्नु नि त तिमीलाई उहाँ पनि उयो गुमो टेकेको ठाउँमा पहिलाको भिडियो हेर्नु नि।
बाउ छोरै त्यस्तै उहाँ पनि। हामीले त्यही हेरेर त आएको त यहाँ।
मैले लिएर आएको मेरो तुम्बाहरू हुन्।
तपाईँको तुम्बा उहाँको चाहिँ कतिको सुधार आइरहेछ उहाँको?
उहाँको धेरै सुधार उता झन् यसो बस्नु सक्दैन थियो नि, सुतिरहेको थियो के लम्पसा हुने। अनि मैले अब लिएर आएको उहाँलाई, अब एउटा विश्वासले त लिएर आएको, निको भयो नि त।
टोल छेउबाट आउनुभएको
अब के कसो त्यो त म जान्दिनँ होइन। अब आँखा अगाडि यहाँ निको भइरहेछ नि त। यहाँ छ ल
42 मात्रै तालो आउँदैछ हाम्रो भनेको 74मा छ।
ऐसा मजाले पुरै कुम्लो बनाएर ल्याउनु भएको थियो अरे।
गुन्द्रुक जस्तो यस्तो बोकेको छ त, पुरा बोकेको छ पुरा। त्यहाँको समाजसेवीले चाहिँ भन्थ्यो खरायो लानु इन्डिया भन्थ्यो, तिमीहरूको खरायो मात्रै निको हुन्छ, जहीँ पनि नेपालमा हुन्छ नि होइन। अब विश्वास पो हुनुपर्छ होइन, निको त भइहाल्छ नि भनेर यहीँ ल्याएको, निको भयो।
मान्छे मान्छे सब
अब कसैको निको होला कसैको निको नहोला त्यो थाहा त
ए फर्स्टमा आएको बिरामी उहीँ हो तपाईँले लिएको?
फर्स्टमा आएको बिमारी उही त हो यहाँ आएको। हेलो।
तपाईँ इन्टरभ्यू उहाँकै।
तान्नु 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 तान्नु, कसरी तान्नु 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 तान्नु, स्वाटै तान्नु न, स्वाटै तान्नु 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 तान्नु। अनि पावर यहाँ आएको देखिन्छ कि यहाँ हल्लिन्छ पावर लगाएपछि। एकछिन काली त्रिशला त्रिला त्रिसिमकाला स सेमल दृश्यला सेमल सर स सेसम स एल य जुमल। यो अमला यसरी यसरी चलाउनु ल, पक्रिनु, टाढो ल्याउनु, पुरै पावर लाउनु, पुरै मुठी बनाउनु, पुरै लाउनु, टाढो लाउनु, पुरै पावर लाउनु न, पुरै पावरै लगाउनु के गर्नु? योभन्दा पावर दिन सक्दिनँ मैले, यति नै पावर तपाईँलाई मैले दिएको पावर भनेको के गर्ने आमा? यो च्याप्प यसरी पक्रिनु भयो भने तपाईँको छिटै चलिहाल्छ भन्छ ल। यहाँ ओम ल पुरै मुठी लाउनु, पुरै पुरै एकदम तान्नु तान्नु तान्नु, पुरै लाउनु, बल बल लाउनु, बल लाउनु। आज यति नै दिन्छ, आधी बल भयो तपाईँको। अहिले भोलि आधी हुन्छ, पर्सि आधी हुन्छ गरेर एक हप्तामा समाउने हुन्छ। ल ल यो पनि ल पुरै तान्नु, तान्ने पुरा पुरै बल लाउनु, पुरै पुरै पावर लाउनु, सबै सबै जिउले भएको सबै बल लगाउनु। ल यो दुईटा हात उठाएर यसो नमस्कार गर्नु त, यो दुईटा जोड्नु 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 जोड्नु, नडराउनु, जोड्नु जोड्नु जोड्नु, यता जोड्नु, यता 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 ल्याउने, यता यो पनि ल्याउनु, यता यता सार्ने कोसिस गर्नु, योलाई यता लाने, यसलाई यता ल्याउने कोसिस गर्नु, यस्तो गर्नु क्या, यसो गरेर यता ल्याउने कोसिस गर्नु। ल लु त लु लु यता यता ल्याउने कोसिस गर्नु, ल्याउने ल्याउने, अलिक माथि तान्ने अनि ल्याउने, अलिक माथितिर लाने, अलिक माथि तान्नु, हात उतै गइहाल्यो नि त्यो त, अब फेरि खत्तम भइहाल्यो नि त। यताको पनि यता लानु, यता लानु त, यता लानु, अझै माथि तान्नु तान्नु, यो तान्नु तान्नु, माथितिर तान्नु। अब यसलाई यता उठाउनु, यता उठाउने कोसिस गर्नु, यसलाई यसरी यता यसरी यस्तो स्वारै ल्याउने, यताबाट स्वारै ल्याउने, टक्क नमस्कार गर्ने, नमस्कार गर्ने। उठाउनु उठाउनु उठाउनु, माथि उठाउनु, माथि उठाउनु, माथि मुखतिर ल्याउनु, बल गरेर ल्याउनु, बल गरेर लानु न, बल गरेर, बल गरेर लानु लानु लानु, चढाउनु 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 चढाउनु, तान्नु न, कोसिस गर्नु यता पछाडि अगाडि गरेर क्या, एकदम कोसिस गर्नु, यस्तो समाउनु ल, ल लु उठाउनु, ल उठाउनु, मासतिर उठाउनु कोसिस गर्नु, दुइटा हात यस्तो उठाउने उठाउने उठाउने, पुरा पावर लाउने, यता तान्ने अथवा यसरी नछोडी नछोडी। गाह्रो छ अब, धेरै बेर लाउनु हुँदैन कि अहिले धेरै बेर लाउँदाखेरि धेरै मान्छे छ है। अहिलेलाई यति नै गरौँला। चल्छ, चल्न त यो चल्नै हुन्छ कि टाइम चाहिँ लाग्छ।
के गर्नुपर्छ गुरु? अनि यतै राख्नुपर्छ कि छैन?
अब राख्ने ठाउँै त छैन कि गर्ने,
अनि अब धरान उतैबाट धाउनु।
अब धाउनु त पऱ्यो होला। अब के गर्ने अब यहाँ त्यो त गर्दा त अब 4-5 चोटि मालिस गर्नुपर्छ दिनमा, पुरा 5 चोटि मालिस होल बढी हान्नु पर्यो, पुरा हानेर पुरा लागेको जति लागुलाई पल्साउँदै जाने पल्साउँदै जाने होइन। हात खुट्टालाई पुरा चाहिँ मालिस गर्दै यो पुरा अब होइन एकदम शक्ति हालेर चाहिँ उ गरेपछि उहाँको यो चल्ने हुन्छ, हात खुट्टा चल्ने हुन्छ, हल्का टेक्ने हुन्छ, पहिलाको जस्तो चाहिँ हुँदैन। टोइलेट जाने चाहिँ हुन्छ, टोइलेट सोइलेट जाने हुन्छ, टोइलेट जाने त भइहाल्छ।
होइन,
अब टोइलेट जानलाई
कहाँ हो तपाईँको घर चाहिँ?
मेरो
यहीँ हो। अनि अहिलेसम्म कतिजना निको भएर गइसक्नुभयो, अलिकति बताइदिनुहोस् न।
होइन, मैले होइन बिरामीहरू त यस्तो हुन्छन् कि साधारण भएपछि हिँडिहाल्छन्, अनि खाटी निको भएर गएको भने चाहिँ 8-10 जना छन्, तर उनीहरू चाहिँ धेरै धैर्य गरेर बसे, त्यो भएर निको भएर गए।
हजुर। ए जस यो नसा खुम्चेको ओरेको भयो भने? ए
जस प्राय चाहिँ निको भएरै गएको अवस्था छन् तपाईँको अनुभवमा?
जस उहाँहरू हिँड्नु सक्नेसम्म चाहिँ भएर गए।
आउँदाखेरि चाहिँ कस्तो अवस्थामा आउनु भएको थियो उहाँहरू?
आउँदाखेरि त कुनै 4 जनाले बोकेर ल्याउनु पर्ने अवस्थाहरू हुन्थ्यो।
हजुर। ए जाँदाखेरि चाहिँ हिँड्दै जान्छन्।
हजुर,
अनि के भन्छ तपाईँहरूलाई?
जस्तो
हल्का हिँड्न सक्ने भनौँ, टोइलेट बस्न सक्ने भएर।
अलिकति जस्तो तपाईँले सबै मालिस तपाईँले गर्नुहुन्छ होइन, कतिको दुखाइ हुन्छ उहाँलाई, कतिको साह्रो गाह्रो अप्ठ्यारो हुन्छ,
हजुर, उहाँलाई दुखाइ पीडा एकदम गाह्रो हुन्छ, पीडा नसाको जस्तो साह्रो बिरामहरू केहीको पनि हुँदैन, हल्का हुन्छ।
तर निको चाहिँ हुन्छ प्रायः जानु भएको छ
उहाँहरूलाई केही न केही पहिलेको भन्दा भनौँ 3 दिन 4 दिन मात्रै मैले मसाज गरेँ भने होइन, उहाँहरूले म आफू यस्तो ठिक छु, यस्तो भएँ भन्ने हुन्छन्।
कस्तो यो मसाज जुन तेल छ हो त्यसमा चाहिँ अलिकति झारफुक गरेर शक्ति पनि मिसाएको हुन्छ।
यसमा पक्का गुरुले शक्ति मिसाउनु भएको होला जस्तो लाग्छ।
जस्तो लाग्छ होइन?
जस्तै उहाँहरू आफै यो तेल लगेर मालिस गर्दा चाहिँ निको हुन्छन् कि हुँदैनन्?
अब त्यो भनेको चाहिँ म बुझ्न सक्दिनँ।
ए अहिलेसम्म पठाउनु भएको छैन त्यसरी। हुन्छ, उहाँलाई मालिस गर्नुभएको है त।
ल फोटो पठाउनु त। पुरै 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 हात पसार्न यता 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 पछाडि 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 पछाडि।
दर्शकबिन यति बेला
सिरानी लगाइदिनु न यसो तल घाँटीमा, होइन यस्तो यस्तो
सिरानी लाउनु हुँदैन
र उहाँलाई यति बेला मालिस गर्ने विधि
चिउडोमा।
यो बिरामलाई।
सुरु भइरहेको छ।
ए कसको सल हो? मैले सल आएँ, आज सल त होइन, त सिरानीबाट सल आएको।
यति बेला यहाँ
उहाँको चाहिँ दुइटै खुट्टा नचल्ने हो,
उहाँ चाहिँ इलामबाट आउनुभएको,
दुईवटा।
इलामबाट
ए
ए भाइ यहाँ हल्का
यति बेला
हल्का धेरै नदिनु, प्याटै जाला।
जस्तै नि त यहाँ नि जस्तो यो उपचार गर्न आउने मान्छे मसाज गर्दा चाहिँ एकदम दुखाइ हुन्छ, पीडा हुन्छ भनेर धेरै त यहाँदेखि गएछन् पनि नि त होइन?
हजुर,
पीडा सहनै नसकेर गयो।
पीडा सहनै नसकेर।
जाउँ,
सुत्न दिनु सुत्न दिनु, तपाईँलाई सोध्ने हो कि।
फोन एकछिन नबजाइदिनु।
नमस्कार, तपाईँको परिचय दिनु न,
मेरो देवी गुरुङ।
तपाईँको समस्या चाहिँ के हो?
समस्या एक हात नचल्ने लेफ्ट ह्यान्ड।
पुरै चल्दैन।
आमाको?
हजुर, 2 वर्ष भयो मम्मी हुनुहुन्छ।
आमा तपाईँको? तपाईँहरू कहाँदेखि आउनुभएको?
बुटोल मङ्गलापुरदेखि
बुटवलदेखि। कहिले आउनुभयो?
आज नै भर्खरै आइपुगेको
ए कहिलेदेखि यस्तो भएको आमालाई?
2 वर्ष भयो।
2 वर्ष।
हजुर,
अनि उपचार केन्द्रहरू पनि लानुभयो?
लगेको हामी बुटोलमै गरिराखेको।
के भन्नुभयो उहाँहरूले, कति पैसा खर्च गर्नुभयो?
लगभग भयो होला 5 जति सबै गरेर।
5 लाख।
कसरी थाहा पाउनुभयो यता शिव शक्ति बाबाकोमा चाहिँ?
के भन्छ अरे, देवेन्द्र लिम्बूले हाल्नु भएको थियो, त्यही भिडियो हेरेर नै आएको।
अनि उहाँलाई चाहिँ जस्तै हस्पिटलमा उपचार गर्दा पनि केही सुधार आएन?
आएन, सुधार आएन।
ओहो, नआयो है।
त्यही हो, पहिला अलि बेहोसै जस्तो हुनुहुन्थ्यो कि र पछि चाहिँ नि अलिअलि आफै उठ्ने बस्ने गर्नुहुन्छ।
हजुर
त्यो बिस्तारामा मात्रै उठ्ने बस्ने, खुट्टाले टेक्नुहुन्न, एउटा हात चाहिँ चल्दै चल्दैन।
आज कति दिन भयो यहाँ आउनुभएको र के कस्ता सुधार भए होइन?
होइन, केही पनि भएको
भर्खरै आउनुभएको,
ए भर्खर आउनुभएको।
छैन, भर्खरै आइपुगेको। हजुर
दुईपल्ट पनि भन्नु न। भनेपछि आशावादी हुनुहुन्छ यहाँ आइसकेपछि है?
हजुर, आशा धेरै नै आशा गरेर नै आएको।
बुटवलबाट यहाँ आइपुग्नु कतिको सङ्घर्ष भयो, बाटोको यात्राहरू कस्तो भयो?
एकदमै गाह्रो भयो, घरकै गाडी लिएर आउँदाखेरि पनि एकदमै गाह्रो भयो। अनि रातभरि पानीले जङ्गलको बिचमा यति थिच्यो कि साथ दिनै भएन।
ओहो है।
त्यस्तो समस्या, हावा पानीसँग लड्दै आइपुग्यो।
ए भनेपछि कति लाग्दो रहेछ त यहाँ आइपुग्नको लागि?
लगभग 16-17 घन्टै होला सायद।
ओहो, 16-17 घन्टाको यात्रा पार गरेर यति बेला तपाईँहरू बुटवलबाट मोरङको जाँतेमा आउनुभएको छ होइन?
हजुर
आमाको उपचारको लागि भनेर भएको एउटा विश्वासले पनि आउनुभएको छ।
हजुर।
थेरापीहरू पनि गराउनु भयो है?
थेरापी चाहिँ नि त्यही हस्पिटलमै, हामी त्यो थेरापी हस्पिटलमै गराएको पहिला पनि, त्यही एउटै हस्पिटलबाट निकालेको।
ए हजुर, तर पनि सुधार भएन।
हजुर।
हुन्छ, उहाँको चाहिँ खासमा के के अरे यो हात
देब्रे हर्न चल्दैन।
ए दाहिने चाहिँ चल्छ?
हजुर, दाहिने चल्छ मजाले।
जस्तो उहाँको आवाजहरूमा अलिकति समस्या पनि छ।
के अरे दुई तिनचोटि भन्नुहुन्छ एउटै कुरा, कहिले प्रकष्ट बोल्नुहुन्छ, कहिले चाहिँ नि दुई तिनचोटि भन्नुहुन्छ। त्यही नै हो।
भनेपछि तपाईँको पालो आएको छैन, भर्खरै आउनुभएको, रेस्ट गर्दै हुनुहुन्छ।
हजुर।
हुन्छ, हस् हजुर।